मैले तँलाई चिनिनँ नि, मैले त अघि त गाडीमा त।
आज नि फुल डे नै थियो कि, तर आज किताब लैजानु थिएन, आज ब्याग नि लैजानु।
किन रेडी भएको? गाइस, अब उनीहरूलाई पुऱ्याउनु म जानुपर्छ। ल साथी हो, अब सामान प्याकिङ साथी हो, बटाउनु थाल्यो अरे यसले। हेमा के गरेको?
बायमा
ल ल, ए अल सेट।
हाम्रो फेरि अर्को वेब सिरिजको पनि प्लान हुँदैछ नयाँ। यो चाहिँ आफ्नै प्रडक्सन हाउसबाट हामीले गर्दैछौँ। अब यो चाँडै तपाईँलाई अनाउन्स गर्छौँ। अब साकाला बिन्दु त हाम्रो नेक्स्ट मन्थदेखिको वेब सिरिज युट्युबमा Garima Entertainment is back again.
नमस्ते मेरो आन्डा दिदीबहिनी दाजुभाइ साथीभाइ, प्यारा सोल्टिन र मेरो प्यारा साथीभाइ र आजको दिन चाहिँ सुरु भएको छ एल्बर्ट आजदेखि अन भएको छ र आज मलाई एल्बर्ट अन भएको बित्तिकै इमर्जेन्सी कल आएको छ र पदमको गाडी चाहिँ बिग्रिरहेको छ अरे हो र म चाहिँ घर जानुपर्ने छ। घर गएर म त्यहाँबाट अझै टाढो जग्गा जानुपर्ने छ र साथीभाइ आजको यात्रा सुरु गरेको छु है। ल साथी हो, अब चाहिँ म निक्लेँ यहाँबाट अगाडि हाइवे। आफ्टर 10 दिन बादमा मैले यो एल्बर्ट निकालेको साथीभाइ। गरम गरम गरेको छ साथीभाइ, के चाहिँ त्यहाँनिर मिलेको छैन पछाडि डिक्कीमा कि मिलाइहाल्नु पऱ्यो, किन टाढो बाटो जानुपर्ने छ कि आज पनि। पहिला घर गएर केटाहरूको के छ प्लानिङ चाहिँ हेर्नुपर्ने छ, अन्त मात्रै गुरुरुङ गुरुरुङ गर्छ, के गुरुरुङ गुरुरुङ गरेको हो कि के हो, घटाघट घटाघट गर्छ। यो पो हो कि यो रहेछ नि साथीभाइ, यो गुरुरुङ गुरुरुङ गर्ने चाहिँ यो रहेछ यो हो। ल साथी हो, सबै चेकचाक भयो कि अब चाहिँ लाग्नु पऱ्यो, अब चाहिँ गरेर गर्दैन होला। यसो मिठाई खाने पान खाने पैसा हुन्छ भनेर साथीभाइ हेर्नु त 32 नम्बर आइपुग्यो, एकजना मान्छे पनि पाएन, खालीको खाली। अब यहाँबाट के लानु, घर पनि पुग्न आँट्यो अब। साथी हो, फेरि अञ्जलीलाई लिएर जानुपर्ने हो, अब अञ्जलीलाई लिएर जानुपर्ने साथीभाइ मैले चाहिँ है। साथी हो, म को हो अन्त? ए मैले बिर्सेछ होला भनेको त, आइपुगिहालेछु नि म।
Challenge पनि खेलिहालौँ ल एउटा।
मैले तँलाई चिनिनँ नि मैले त अघि त गाडीमा त।
आज नि फुल डे नै थियो कि, तर आज किताब लैजानु थिएन, आज ब्याग नि लैजानु।
किन नलगेको
त्यसै आज त पढेको पनि थिएन,
मान्छे झुन्डी त?
हिँड्ने मात्रै थियो नि। काका कसरी हिँड्ने भनौँ?
कसरी हिँड्ने? लु हिँडेर देखा न त, भारी भएछ अब नसक्ने रहेछ बोक्नु।
यसरी
Left right left. ए म साह्रै भएछ नि त तेरो त, म त हेरेको छुइनँ नि हौ।
1 2 1 1 2 1
जर्सी त हेर, थेत तेरो जर्सी हेर्दा यो
1 2 1 खेलेको हामीले।
माटोमै लडीबडी खेलेर आएको थियो,
1 2 1।
काली पनि भएछ त गरमले। यता हेर्दा घरिमा सेती भएछ घरिमा त काली
आफ्नै काले भयो किन
हो, काली भयो भने त रिसाउँदो रहेछ यो त।
मेरो ब्याग
खै तिम्रो ब्याग हो? यस जानु, के छ हालखबर?
ल पुगो छिटो रेडी हुनु छिटो।
फेरि आएँ म त, समयले घुमाइले पुऱ्याएर आयो।
म त अब यो ब्यान्डबाट गरिहाल्छु।
ल
लु च्यालेन्ज खेलिदिउँ न।
ल ल, च्यालेन्ज खेल्नु भन्छ फेरि, च्यालेन्ज खेलिराखेर जानु पऱ्यो, यहाँ पुग्नु पर्दैन रिनक त। है तेरिका रेडी भएको? ल एकछिन अन्त एकछिन गाइस, अब उनीहरूलाई पुऱ्याउनु म जानुपर्छ। पहिला चाहिँ म गेम च्यालेन्ज खेलिहाल्छु ल, दिपेशको गेम ल।
अहिले होइन तिम्रो। ओके
त्यहाँबाट आज चाहिँ यिनीहरूसँग जानुपर्ने रहेछ टुर। आयो यहाँ चार्ज छ तेरो है, हल्का चार्जमा लगाएको छु। पहिला चाहिँ दिपेशको म 24लाई 25 बनाएर आउँदैछु साथी हो। औ कहाँ गएको तिमी? आज गाडीमा टाढो गएको छ अहिलेसम्म? गएको छैन है? ल साथीभाइ, आज चाहिँ एल्बर्टमा यो पनि जाने भयो। एल्बर्ट अङ्कल भन्छ, को भन्छ एल्बर्ट अङ्कल? आज देखाइन्छु म होइन, हौ ऊ एल्बर्ट हो, एल्बर्ट भन्नु,
तपाईँ एयरपोर्ट
ऊ गाडी हो, गाडीको नाम एल्बर्ट हो, ऊ यसको नाम एल्बर्ट त हो त।
खै कसरी
एल्बर्ट आयो नि भन् त,
एल्बर्ट आबेन, एल्बर्ट आबेन,
जोडले भन्, अहिले ट्यान्ट गर्छ। गाडीको नाम एल्बर्ट हो, एल्बर्ट आयो नि भन्दैछ। आम्मै खास डन त यहाँ सुतिरहेको रहेछ नि त
एल्बर्ट आबेन। खै
गाडीमा। एमा त म त बिर्सेछु होला, दुईजना सुतेको, बाबा नातिनी।
भनेन
यहाँ त
भनेन त त्यो
कहाँ सुत्दिरहेको रहेछ। माउस त एक दस मामा यहाँ छ, मामा चाहिँ छ। आमामा सुतेको हेर्नु, मामा 2:30को निन्द्रा, कुकुर 2:30को निन्द्रा, एमाको 2:30को निन्द्रा, को कसको निन्द्रा हो। एमा बाबा मामा सब सुतेछ। अब चाहिँ म यहाँबाट तपाईँलाई किन गर्नु गाइस, अब चाहिँ म कहाँ जानु पर्ला भन्ने चाहिँ तपाईँको रेनक। हल्का भात चाहिँ हानिदिइहाल्नु पऱ्यो। हेरौँ भन्छौ फोन हेर्न, अब मलाई हेर्न। अब चाहिँ साथी हो म चाहिँ रेडी भइसकेको हो, दिवेशको च्यालेन्ज पनि सक्यो। अब चाहिँ एमा उठ्नु टाइम रहेछ साथीभाइ, यहीँ 3 बज्नु आँटिसक्यो। अब यहाँ केटाहरू के गर्दैछ, मैले ज्याकेट छोडिसकेको छु। भिडियो सिडियो एडिट भइसकेको हो? मैले तल राखिदिएँ सोफामा। यो मैले लगाएको यो उसको ब्यान्डाना पो न अरे, म त लाउनु न ब्यान्डाना त। ब्यान्डाना ब्यान्डाना भनेर गीत सुनेको छैनस्? मेरा भाइ हेतु तिनके ऱ्याप त तेरा फाइ हेतु ब्यान्डाना। म त भात पनि हानिदिएको साथीभाइ हो। अब यसको भिडियो फेरि एडिटिङ हुँदैछ होइन।
आउँदैछ गाइस चाँडै भिडियो।
ल एउटा खुसीको खबर छ गाइस, यसको चाहिँ फेसबुकमा मोनेटाइज भएछ है, कङ्ग्रेचुलेसन।
Thank you दा,
यतिकै साथ र सपोर्ट दिइराख्नुहोस् है।
एकदम तपाईँहरूकै मायाकै कारणले धन्यवाद।
त्यहाँबाट हाम्रो फेरि अर्को वेब सिरिजको पनि प्लान हुँदैछ नयाँ, यो चाहिँ आफ्नै प्रडक्सन हाउसबाट हामीले गर्दैछौँ। अब यो चाँडै तपाईँलाई अनाउन्स गर्छौँ। अब साकाला बिन्दु त हाम्रो नेक्स्ट मन्थदेखिको वेब सिरिज युट्युबमा Garima entertainment is back again.
ल
आइहाल्छ, तपाईँहरूले त्यहाँनिर हेर्नु सक्नुहुन्छ।
सब पाउँदैछ गाइस, दिवेश 24 देखि लिएर हल्ला गाडी त अलवेज हो।
एकदम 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 हाम्रो दाको पनि एकदम तपाईँहरूले छिटोभन्दा छिटो 100K चाहिँ 100K भन्दिनँ, 100K भन्
100K नभन त म निम्बु त तिमीहरूको मुखमै निम्बु झुन्डाइदिन्छु अब म।
नजरै लाग्ला जस्तो भइसक्यो है।
100K
तर
पुग्न आँट्यो क्या,
भन्यो
भए पनि होइन, तपाईँहरूले यताउता गरेर भए पनि दुःख सुख गरेर भए पनि माया दिएर भए पनि तपाईँहरूले त्यति पुऱ्याइदिनु आँट्नु भएको छ, पुऱ्याइदिनु
अर्कै चाहिँ राखेको छ मलाई।
पुग्छ हौ,
पुग्छ पनि होइन, पुगाइदिनु हुन्छ भनेर आशा पनि राखेको छौँ हामीले।
पुग्छ बिस्तारै पुगोस्, बिस्तारै बिस्तारै पुगोस्।
बिस्तारै पुगेको राम्रो दा।
परेलको आगो चाहिँ भलल बलेर नजाओस् है।
एकदम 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 अरूभन्दा पनि यत्रो अब माया दिनुभएको छ, त्यो नै ठुलो कुरा हो हाम्रो लागि चाहिँ।
यस यस यस, मेरो लागि यही हो। ल केटा मजाले एडिट गर। म चाहिँ अब
ओके दा,
तँ पनि बिस्तारै जा।
म त अब कहाँ पल्लो डाँडा गएर आउनुपर्छ, ऊ त्यो डाँडा ए योपट्टि हो गाइस, योपट्टि यो डाँडा चाहिँ कता ऊ त्यो बादल देख्दैको सिधा मुनि पुगेर आउनुपर्ने छ हो।
कहाँ यो यता त तिनवटा डाँडा छ।
ल अब चाहिँ गएँ म, होइन अहिले आउँछु फेरि ब्याक, आम ब्याक अगेन, किनभने अझै रेडी नै छ, रेडी भएको छैन उनीहरू, किनभने एमा उठेको छैन नि त। ल साथी अब सामान प्याकिङ, ल अब यो सामान पनि प्याक भयो, अब चाहिँ लाग्नुपर्छ। एमा उठ्यो, आम्मा लाग्यो ल। म चाहिँ एकदम लामो जर्नी छ है, औँला टर्किएको साथीभाइ मेरो। ल साथी आज चाहिँ अञ्जलीहरूलाई कुकुरहरूलाई चाहिँ मेरो गाडीमा फर्स्ट राइड हो भनौँ न, लामो गएको चाहिँ। यिनीहरू बस्नु थाल्यो त्यहाँ गाडीमा। ल ल गयो हामी चाहिँ अब रेडी होइन? ल ल ल ए अल सेट।
बाई आमा,
ल साथीभाइ लाग्यो अब हामी यहाँबाट।
ल बाई बाई।
साथी बटाउनु थाल्यो अरे यसले। हेमा के गरेको आज? आबिनको गाडीमा तिमी पनि जानै पर्यो, रिनक जानु पर्यो साथीभाइ हो। 4 वर्ष नै छ, स्टिल नै छ। तिमीहरू कहाँ गएको? कहीँ न गएको भन्दैछ साथी यिनीहरूले त। ऊ आमा चाहिँ त्यहाँ सामान किन्नु गइरहेछ हो। ल ल ल ढिलो पऱ्यो, अब चाहिँ ननस्टप जानुपर्छ। भएको अब सबै ल गाडीमा बस। सौदा कोसेली। अब चाहिँ साथीभाइ लाग्यो अब यहाँबाट। साथी हो अब चाहिँ हाइवेमा निस्किसकेको छु म एल्बर्टसँग। एल्बर्ट, म, अञ्जली, एमा, कुको। अब चाहिँ हामी तपाईँहरू रङ्पुबाट यस्तो जानुपर्छ हो। यहाँ आइपुगेको छु हो। अब म गाडी चाहिँ एकदम बिस्तारै कुदाउनुपर्छ, नानीहरू छ। ल साथी अब हामी चाहिँ पुरानो रङ्पू आइपुग्यो, रङ्पू बजार भनौँ न। यता मुनि बजार हो, यता पनि बजारै हो। हामी चाहिँ रिनक रङ्गली चाहिँ त्यहीँबाट जानु पऱ्यो नि त, सिधा जानु परेन। रङ्पूदेखि यस्तो उकालो लेफ्ट साइड
उयोपट्टि
जानु त्यो बिटेल भ्याली।
बिटल भ्यालीपट्टि हो।
बिटेल भ्याली आज उतै हो, यता नआएको त म झन्डै तपाईँको 2-2.5 वर्ष हो पनि बेसी भयो। त्यो रेलवेको हेर्नुहोस् फ्लाइओभर, आमामा के गर्दै काम गर्दैछ त्यहाँनिर हेर्नु न, किन देखेको छैन ऊ रेलवेको उयो फ्लाइओभर साथीभाइ हो।
छ्या देखेको पनि छैन हौ, रोड देखिरहेछ।
अब रेलवेको फ्लाइओभरमा चाहिँ रेलमा चढ्ने भयो हामी चाहिँ। अब चाहिँ रिनकतर्फ लागेको साथीभाइ हो। सिप्ला आइपुग्यो नि हौ, यहाँ कुमरेक हेर्नु न।
कति साल बादमा आइपुग्यो आज चाहिँ। यो त आएको चाहिँ म झन् 2-2.5 वर्ष पनि बेसी भयो गाइस यता नआएको। पुरा इन्डस्ट्रियल एरिया हो नि त, यता चाहिँ दबाई फ्याक्ट्रीहरू पुरा छ। अब यो रिनकैसम्म भेटिन्छ तपाईँले दबाई फ्याक्ट्रीहरू चाहिँ। यहाँ चाहिँ भर्खरै यो खालको बाटो बनाउँदै रहेछ यहाँको बाटोहरू चाहिँ यहाँ मजाको।
अस्ति गल्छौँ गल्छौँ नि त यो बाटो।
यहाँ पहिला त घ्याउदै थियो, अहिले यो टाइल्स लगाएर चाहिँ राम्रो भएछ बाटो। हेर्नुहोस् न, रिनक रङ्गलीको मान्छेहरूलाई चाहिँ अहिले राम्रै बाटो हिँड्नु पर्ने रहेछ। नभए अब ऊ पर जाइडसको त्यो पो कस्तो छ नि गाइस, त्यो उकालो पो त्यो के भन्छ त्यसलाई, जाइडस कि टाइटस के भन्छ यहाँ पर कि त्यो जाइडस गाइस, त्यही परको बाटो चाहिँ कस्तो छ।
त्यो
अब त्यो बाटो आइपुग्नु आँटेछ यहाँ पर कि। अब एउटा पुल आउँछ हेर्नु ल अगाडिपट्टि हो
ए होइन नि, हामी त्यो पुगेको छैन नि स्विमिङ पुल।
यो गाइस पुल, यस्तो पुल पनि जानु पऱ्यो नि यहाँनिर, कस्तो पर्छ।
कस्तो दामी हेर्नु छ यो है।
यहीँबाट जाउँ ल, त्यहाँ नजाउँ खोलामा चट्टै है। ए एल्बर्ट राक्कै ठोकी पो हाल्छ त। ल साथी हो त, सानो चिटिक्कै परेको खोला हेर्नु न पर।
कस्तो दामी छ यो खोला तर है, सफा।
अब यतातिर पुरा सफाइ हुन्छ नि। ऊ त्यसले पो हेर्दैछ त एमाले पो।
वा स्विमिङ खेल्ने।
ऊ यसको गेट हेर न यहाँनिर। यता चाहिँ गाइस उयोले हेर्छ नि त ग्रेफले, अन्त यो सबै आर्मी खालको पुलहरू छ, देख्नुभयो। यो बाटो चाहिँ साथी हो कहिले नबनिने रहेछ यो जुभेन्टसको उकालो चाहिँ, मैले अघि भनेको गाइस। अब चाहिँ यहाँनिर धुलो आउँछ है खतरा। यो चाहिँ उकालो चाहिँ खतरा छ साथीभाइ हो। अब त्यो स्कुटी आउँदा त जानु हुन्छ, स्कुटीलाई त लाग्दिनँ साथीभाइ, स्कुटीले त थाम्छ होला नि त। यो चाहिँ खतरा पानी पर्दा हेर्नु न, अब एक मिस्टेक त जिन्दगी खुस्नै गर्ने अबै भयो साथी।
अब
अब त्यो रोके गएको त्यहाँबाट उकालो चढ्यो भने चाहिँ रङ्गली पुग्यो।
यो उयसकै रहेछ है, बुकिसहरूको रहेछ है यो क्लिनिक, त्यो लोगो देखेर।
हो त रङ्गली अब त्यो रिनक पुग्यो साथीभाइ।
हामी यो जुभेन्टस फार्मेसी उकालो।
अब चाहिँ अब यो त्यो बाटो चाहिँ डेन्जर लाग्छ मलाई। आइज अहिले भरे तिमीहरूको पनि 12 बज्छ त्यहाँ, चाल पाइहाल्छस्। त्यहाँ आइज न जुभेन्टसको उकालो।
अन्त उनीहरू त पाक्योङबाट आउँछ होला नि त।
कताबाट आउनु तिमीहरू? पाक्योङबाट आउँछ? ए हामी त तिमीहरूले भेट्दैन त्यसो भने। अर्जुनहरू पनि आउँदैछ कि? ए ल
उनीहरू चाहिँ त्यहाँ रहेछ, हामी त कहाँ पुगिसक्यो।
हामी रङ्गली रिनक पुग्न आँटेछ कि, हामी रिनक पुग्न आँटेछ कि साथीभाइ। उनीहरू गान्तोकमा रहेछ, म यहाँ कुम्रे सिप्ला काटिसक्यो, अगाडि पछाडि गर्दै हिँडौँ भन्दैछ।
ल ल अझ अगाडि पछाडि ल ल
बिचरा बुढाबुढीहरू छुट्टी भएर गएको रहेछ, ग्रेफमा काम गर्नेहरूको छुट्टी भयो। अब चाहिँ हामी रोराथाङ आयो। हामी यहाँबाट सिधै गयो भने तपाईँको पाक्योङ, यता पाक्योङबाट रानीपुल निक्लेर गान्तोक निक्लिन्छ। हामी चाहिँ यता राइट लिनु पर्यो यहाँ अगाडिबाट। यो सिधा गयो भने तपाईँको पाक्योङ, हामी यहाँबाट यो पुलबाट जानु पर्यो लेफ्ट टर्न टक्कै रिनकपट्टि यहाँबाट लाग्यो। अब चाहिँ हामी गाडीमा पनि उठिसकेको छौँ, यहाँबाट लाग्नु पऱ्यो नि साथीभाइ। अब यहाँबाट यसरी चुइँ चुइँ मित्रै होला भनेर त होइन रहेछ, यहाँबाट जानु पऱ्यो साथीभाइ। पुल हेर्नुहोस् मजाको छ यो पुल है। आमामामा अब लाग्यो हामी चाहिँ साथी। अब चाहिँ हामी तर्पिन आइपुग्यौँ। गाडीमा हेर्नु नि त्यहाँनिर बल्ल उठेछ। ए हात त ए बाटो चाहिँ तर दामी छ है गाइस। यो चाहिँ विनोदको आमाको घर चाहिँ यतैतिर हो। यहाँनिर क्या मजाको देख्छ यहाँबाट। तर रिनकको बाटो चाहिँ दामी स्याटिस बनाइदिएको छ। अहिले भरे आउनु जाँदा चाहिँ तपाईँहरूलाई देखाउँछ। अहिले चाहिँ नानीहरू छ कि त्यस्तो भ्लग नगर्ने कि म। हेर्नुहोस् के मजाको है। रोड ठुलो भयो भने चाहिँ जग्गाहरू पनि दामी देख्दो रहेछ साथीभाइ हो।
हो त
हेर्नुहोस् न रोडले गर्दाखेरि नै जग्गा पनि दामी देख्दो रहेछ यहाँनिर अगाडि क्या मजा चिटिक्कै सफा देख्दो रहेछ है।
चिटिक्क खालके है।
ल साथी अब चाहिँ रिनक बजारपट्टि लाग्यो। उता चाहिँ बाटो अलिक कन्फ्युज हुँदो रहेछ। चाहिँ रिनक लाग्यो साथीभाइ, रिनक बजारको दर्शनतिर आइपुग्यो साथी हो। अब चाहिँ तिमीहरूको जाने टाइम पनि आए यहीँ अगाडि है।
उयो अगाडि हो नि, होइन हिँड्नु नि यस्तो ओह्रालो।
यता ए मुनि त हो, अब यता वान वे छ नि त साथीभाइ। यहाँबाट चाहिँ अब यस्तो ओह्रालो जानु पऱ्यो। त्यो अब यिनीहरूको ब्याग निकालिदिनु पर्छ। आइपुग्यो आइपुग्यो एमा बाई बाई।
ल अहिले कल गर्छु ल भाइ, पर्ख ल।
स्कुलकै हो त
ऊ हेर्नु यिनीहरू कहाँ आइपुग्यो। ए ऊ हेर्नु यो त
मामा, अघि दादा त स्कुलकै हो त।
ओ के भन्दैछ देऊ ए
अहिले एकछिनमा ल, अहिले एकछिनमा दिन्छु।
दिइहाल्न।
मम्मा
बाई बाई एमा बाई बाई।
ओ सरी,
ओ यहाँ मिठाई
ए मलाई भन्नु न, अहिले एकछिनमा दिन्छु।
ए बाई बाई।
बाई बाई आबेन भन्।
अब त्यो लम्बा छुट्टी होला तेरो।
आबेनलाई हो, आबेनलाई बाई आबेन।
Bye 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 bye.
ल साथी हो, अब चाहिँ लागौँ उनीहरूलाई पुऱ्याइदिएर म अब चाहिँ यहाँबाट लागेको रिनक बजारबाट पनि। त्यो म चाहिँ अन्जुलीहरूलाई रिनकमा पुऱ्याएर चाहिँ यता पाक्योङबाट आएको होइन। मलाई चाहिँ खतरा पिसाबले साह्रो पारेर चाहिँ यहाँ टोइलेट आएको नि पाक्योङको पेट्रोल पम्पमा। त्यहाँ चाहिँ किन भन्दा गाडीमा चाहिँ किन भनेको भन्दा त दुईजना लेडिज पाइरहेको छु होइन, अन्त उनीहरूलाई भेटेर सिधा आइदिएको नि त, कहाँ पिसाब आयो मलाई भन्नु भनेर चाहिँ। ल साथी हो, अब आजको दिन पनि गयो अलमोस्ट। म पाक्योङदेखि अलिकति अगाडि आएको छु, 2 किलोमिटर जस्तो हो। रात पऱ्यो, 8:30हरू भयो। अब चाहिँ म रुमतिर हुन्छ कि बाटोतिर भेट्छु। ल साथी हो, उहाँहरू दुईजनालाई ल्याएर पनि आइपुगेँ म अब एल्बर्टलाई राख्ने जग्गातिर हो। ल साथी हो, अब चाहिँ म आइपुगेँ यहाँ गाडी राख्ने जग्गामा एकदम सेफली गाइस। केटाहरूसँग भेटेँ, च्यालेन्ज पनि गरेँ, अन्जुलीहरूलाई पनि रिनक पुऱ्याएर फेरि यता आफ्नो काम पनि दुईजना लेडीहरू आउनुभएको थियो, उहाँहरू रिनकबाट है। अन्त मैले बाटोमा भ्लग चाहिँ नगरेको नि साथीभाइ, किनभने उनीहरूलाई अब अनकम्फर्टेबल हुन्छ कतिजनालाई होइन, अब भाइ त्यही यहाँ कहाँ गर्नु है। अन्त हाम्रो पदमलाई चिन्नु पनि रहेछ उहाँहरूले हो। ल साथीभाइ, अब गाडी चाहिँ मैले हाम्रो पुरानो जग्गामा पार्क गरेर लाग्दिएको हो। हेर्नुपर्छ केही छोड्यो कि भनेर, पेन छोडेछ एउटा, पेन त मलाई काम लाग्छ। ल साथी हो, रुम पनि आइपुग्यो। रिनक सिनक अञ्जली सञ्जली पाकार पुकुर आजको दिन रात मेटाएर अन्त आज ट्याक्सी भाडा पनि ल्याएर आएको छ साथीभाइ। अहिले एकछिनबाट देखाउँछु म है कति कमाएँ त आज, धेरै दिन बादमा एल्बर्ट ल्याएर निकालेको। पहिला चाहिँ डिनर गरिदिइहाल्छु। ल साथी हो, अब चाहिँ रुम पनि आइपुगेँ। बिहान कति बजी सुरु गरेको जर्नी चाहिँ तपाईँको मैले बिहान यहाँबाट छिटो निक्लेको, तर भ्लग चाहिँ मैले कति बजी 12 बजीदेखि सुरु गरेको है। अहिले तपाईँको कति बजी 8, 8:30, 9 बज्यो है। र मैले उता अन्जुलीहरूलाई पुऱ्याउनु गएको थिएँ र अन्जुलीले 1500 दियो हो। अन्त मैले 5000 तेल हालेको छुइनँ, अन्त 1500कै बचत ल्याएको छ, 1400कै बचत ल्याएको छु। 100 रुपियाँ चाहिँ खालि हो र 100 रुपियाँको लागि हो भने के हुन् गाइस, यहाँ हेर्नुहोस्, यो 700 रुपियाँ मेरो तेल, यो तेलको पैसा 700 हो र यो 500 भाडा। अनि साथीभाइ यो 200 चाहिँ अब म डेली दुई दुई सौ, दुई दुई सौ राखेको छु है, राख्ने, किनभने चाहिँ यो चाहिँ मलाई मेरो पर्सनल खर्च, मलाई काहीँ केही गर्नु मन पऱ्यो भने यो दुई दुई सौ सेभिङ गरेर चाहिँ म चलाउँछु र अन्त अरू कसैलाई दिनु पर्दा है। र साथीभाइ मैले 50 50 50 50 राखेको छ, यो कतिजनालाई थाहा होला है। एल्बर्ट सुरु गरेकोदेखि है त्यो पैसा चाहिँ निकै भएको छ गाइस। अहिले 6 मन्थ अलमोस्ट भइसकेको छ हो। त्यो 50 50 50 50 गरेर चाहिँ मैले निकै भेला पारेको छु र अब मैले चाहिँ 200 चाहिँ राख्नुपर्ने हुन्छ। र मैले आज कमाएको पैसा चाहिँ यो हो साथीभाइ हो, यहाँ छ आज कमाएको पैसा। दुःख गर्नुपर्छ साथीभाइ हो। र आज मजा आयो है। र साथीभाइ आजको भ्लग चाहिँ मै अन्त गर्छु है, किन थाक्यो पनि निकै है। र त्यति भनेर है, मन परेमा यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् है। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि पनि फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.